हजुर, यो म भन्न सक्दिनँ है, मैले खै भने जस्तो लाग्दैन। तपाईँले कहाँबाट सुन्नुभयो यति भने भयो नि अब त्यसमा चाहिँ अब
एउटा मिडियाकै साथीले सुनाएको, तर हामीले सुनेको त होइन, मिडियाको साथीको मार्फत चाहिँ हामीले रेको कुरा गरिरहेको छौँ। अब उसले बनाएर भन्यो अथवा के हो?
ए होइन हजुर, यो हुन सक्दैन कुरा, मबाट निस्केको जस्तो लाग्दैन मलाई। अब तपाईँ भोलिकै जुन तपाईँले त्यो कुरा गर्नुभयो नि होइन, त्यसको पछाडि दिनमा म स्कुल गएको थिएँ। अहिले भर्खर हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ।
हजुर।
सरसँग मेरो त्यहाँ वार्ता भइसकेको छ, मेरो श्रीमती पनि गएको थिएँ, म पनि गएको थिएँ। त्यो अब होइन, यस्तो मेला मौसममा कतै हिँड्ने छ, त्यसमा दुई चार दिन ग्याप होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर हामीले सधैँभरि मेला हिँडेको पनि छैनौँ। त्यो बेला तपाईँलाई तिजको दसैँ तिहारको बिदा थियो, त्यसमा केही समय हिँड्यो, मान्छेलाई त्यो भरम पनि त्यो भयो होला, सधैँ मेला हिँड्यो भने भरम भयो होला। जस्तो कि अमृतकोसँग मेरो नानीको पहिलो गीत भयो होइन, उसले पहिलो सुरु मेरो नानीलाई लिएर हिँडेको पनि होइन। तपाईँले त्यो पहिला गलबन्दी जति थियो नि, त्यसमा नै नानी अलिकति फेमस भएको हो।
नमस्कार हजुर, कस्तो भइरहेछ सर आजको सुटिङ?
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ र तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। र यो चाहिँ हाम्रो कमला नानी र मेरो चाहिँ पहिल्यैदेखिको हाम्रो रिलेसन पनि छ, नाता सम्बन्ध पनि जोडिएको पनि छ यसमा। त्यो नाता सम्बन्ध जोडिनु भन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि नानीलाई जुन एउटा मैले गीत सुनाएको थिएँ 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटोलको गाडीमा भन्ने गीत मैले जुन दिन मैले हाम्रो त्यो चितवनको महोत्सवमा जाँदाखेरि मैले सुनाएको थिएँ मेरो गाडीमा, अनि नानीले मन पराएको थियो। अनि नानीलाई यो गीतमा डायलगमा हाल्नुपर्छ कि क्या हो है अगाडि भन्ने एउटा कन्सेप्ट बनाएको थिएँ मैले। अनि नानीले के भन्नु भन्दाखेरि म यसमा डायलग मात्रै होइन, म आफै मोडलिङ गर्छु, म आफै डान्स गर्छु भनेपछि नानीले नै एकदम अत्याधिक मन पराउनु भएको कारणले गर्दाखेरि मैले चाहिँ नानीलाई चाहिँ यो गीतमा राखेँ।
हजुर, अनि कमलासँग तपाईँको पहिलोचोटि है, कस्तो भयो कमलासँग, कस्तो पाउनुभयो नानीलाई?
हजुर, मलाई नि थाहा थिएन उहाँ हुनुहुन्छ भनेर, बिहानै सरप्राइज भएँ। खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अनि यो सबै लाइक देख्दा सबै झनै रमाइलो लागिरहेछ।
नानी अलिकति अब सानो नानी चुकचुके हुनुहुन्छ होइन, कतिको इन्जोय गरिरहनु भएको छ सेटमा चाहिँ?
हजुर, अति रमाइलो भइरहेछ। उहाँहरूसँग काम गर्नु कस्तो इजी छ क्या, जे भने पनि त्यही कस्तो मजाले क्याप्चर गर्नुहुन्छ होइन। अनि यसो गरेर देखाऊ भन्यो भने त्योभन्दा मजाले हुन्छ नि, नेचुरली उहाँहरूले गरेर देखाइदिनुहुन्छ कि, एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
यो गीतको थोरै बताइदिनु न त कस्तो हो?
यो गीत चाहिँ अब लाइक डान्सिङ नम्बर भन्न सकिन्छ होइन। अब भिडियो चाहिँ आज सुट हुँदैछ, पछि हजुरहरूले देख्नु भइहाल्छ। त्यही हो।
तपाईँको भूमिका चाहिँ कस्तो रहेको छ?
मेरो भूमिका चाहिँ त्यो एकजना केटी हुन्छ होइन, म चाहिँ एउटा केटी हो जसको पछाडि चाहिँ केटा परेको छ र केटीले चाहिँ जुन केटालाई मन पराउँदैन गीत गाउँदै फकाउँछ, त्यही हो।
तपाईँले छोरीलाई चाहिँ मिडियामा नबोल भन्नुभएको छ अरे, त्यो भएको कारणले गर्दा चाहिँ दर्शकहरूलाई हजुरले बुझाइदिने मात्रै हो क्या, यस्तो होइन यस्तो हो भनेर तपाईँलाई नै राम्रो हो नि।
मैले नबोल्दा कसरी भन्ने? तपाईँ म अहिले भर्खर बोलाउँछु होला, किन नबोल्ने?
होइन अस्ति छोरी हजुरको छोरीले नै अस्ति के भन्छ हुँदैन, बाबाले चाहिँ गाली गर्नु त हामी स्कुलमा गएको थियौँ क्या, हजुरको छोरीको स्कुलमा गएको थियौँ।
म चाहिँ बोल्दिनँ क्या।
अनि त्यति बेला नानी
भन्दा पनि
पनि भनेको छ क्या, हजुरको छोरीले नै भनेको छ बाबाले गाली गर्नुहुन्छ भनेर चाहिँ ऊ रोएको छ
ठिक छ, म उसलाई भन्छु अहिले।
सरको अगाडि रोको छ
होइन,
अनि रोको भएको कारणले गर्दा चाहिँ हामीले त्यो कुरालाई त दर्शकहरूलाई त क्लियरली दिनु पऱ्यो नि त, हजुर गल्ती हुनुहुन्न भनेर।
होइन है?
अनि हजुरलाई नै नराम्रो भनिरहनु भएको छ दर्शकहरूले।
ठिक छ, म अहिले छोडेर राख्छु यहाँ, म अहिले छोडेर राख्छु होइन। अनि उहाँसँग
हुन्छ। भनेपछि अस्ट्रेलियाको कार्यक्रमको केही जानकारी गराइदिनु, कहिलेतिर जानु पर्छ?
त्यो खै 12 गतेलाई भन्ने कुरो चाहिँ आएको छ। अब त्यो
तपाईँ जाँदै हुनुहुन्छ होइन? एउटा प्रश्न छ दर्शकको, जस्तो अमृतजीले यहाँसँग ल्याउनु भयो, अमृतजीको साथ तपाईँले छोड्नु भएको भन्ने एउटा गुनासो पनि छ कि अमृतजीसँग तपाईँहरूको सम्बन्ध बिग्रिया हो र?
छैन, राम्रै छ, किन बिग्रियो?
तपाईँहरू छुट्टै कार्यक्रममा हिँड्नुहुन्छ अरे, डिल गर्दाखेरि आयोजकसँग कमलालाई मात्रै बोलाउनु, उहाँलाई नबोलाउनु भन्नुहुन्छ अरे भन्ने कुरो पनि आएको थियो, त्यो कुरा हो?
त्यो नेगेटिभ कुरा हो, त्यो त्यस्तो मैले भनेको छुइनँ। किन उहाँ जहाँ पनि मसँग जोडिरहनु भएको छ। जस्तो आज उहाँ तपाईँलाई पोखरामा के छ तपाईँलाई थाहा होला होइन, 7, 8, 9 के छ नि, उहाँ त्यहाँ जानुभएको छ। अब म अर्कै कामले आइरहेको छु यहाँ। अब त्यो
जस्तो अस्तिको सुटिङमा पनि तपाईँहरूले उहाँसँग सहकार्य बिनै अरू अरू काम धेरै गर्नुभएको छ, मसँग सहकार्य अलिक कम भएको भन्नुभएको थियो अमृतजीले पनि, के कारणले कम भयो?
हजुर हजुर, त्यस्तो छैन, केही पनि छैन।
त्यस्तो तपाईँको पारिवारिक कुराहरू पनि हामी मिडियामा सुनिरहेको थियौँ। पहिला कमलाको आमालाई एकदम धेरै हेला गर्नुहुन्थ्यो अरे, तपाईँको 3वटा श्रीमती रे भन्ने सुन्थ्यौँ
त्यो त घर गृहस्थी कुरा तपाईँले सोध्ने कुरा होइन त्यो ठिक छ, त्यो दिन गइहाल्यो। अब
होइन, पहिला हेला गर्नुहुन्थ्यो अरे, अहिले कमला अलिकति अगाडि आइसकेपछि हजुरले चाहिँ भनौँ न साथ लिएर।
त्यसमा तपाईँले त्यहाँ ठिक त्यही सम्झिनु होला, के गर्ने त अब, त्यही सम्झिनुहोस्।
अनि तपाईँलाई नेगेटिभ कमेन्ट्स आइरहेछ, के भन्नुहुन्छ नेगेटिभ कमेन्ट्सप्रति चाहिँ? बुवाले बिगार्यो कमलालाई, बुवाले यस्तो गर्यो, बुवाले गर्दा भनेर तपाईँलाई मात्रै गाली आइरहेछ। हिजो एउटा साथीले भिडियो हाल्नु भएको थियो होइन, त्यो भिडियोमा तपाईँलाई यति धेरै गाली आएछ होइन, के भन्नुहुन्छ कमेन्ट गर्नेहरूलाई?
हजुर,
तपाईँले बिगारे हो, तपाईँको कारण बिग्रिया हो त?
अब के भन्ने अब होइन, जस्तो हजुरले जस्तो देख्नुभयो त्यस्तै हालिदिनु भन्ने मैले त के भन्न सक्छु र होइन। अब जस्तो हजुरले देख्नु भएको छ, जस्तो मैले बोल्दैछु, त्यो त अब भगवान् जान्ला, मलाई के थाहा।
किन कमेन्ट तपाईँलाई नेगेटिभ आयो होला? तपाईँले बिगार्यो भन्छ, तपाईँले बिगारे हो त?
त्यो त हजुरले हेर्नु कसरी बिगार्ने कसरी नबिगार्ने, त्यो मैले के भन्न सक्छु र। बिगार्ने त कसरी?
कसरी स्पष्टीकरण दिनुहुन्छ त यो तपाईँलाई कमेन्ट गर्ने हुन्छ नि, अब गाली गरिरहनु भएको छ तपाईँको तर्फबाट नै होला नि त, म यस्तो भन्छु भन्ने के भन्नुहुन्छ त?
हजुर होइन, यस्तो अब चाहिँ ठिक छ, मिडियाहरू मेरो साथीहरू होइन, अब सबैले यो ठाउँमा मलाई पुर्याउनु उहाँहरूले नै हो।
ठिक छ, मसँग इन्टरभ्यू लिनुहोस्, नानीसँग लिनुहोस् होइन, राम्रो कुराहरू माथि पुर्याइदिनु होला, नराम्रो कुराहरू लुकाएर राख्नु होला भन्न चाहन्छु। अर्को के भन्ने मैले होइन, जस्तो देख्नु भएको त्यस्तै गरिदिनु होला।
स्कुल पुग्दाखेरि एकदमै हाजिरै रहेनछ, हाजिर रजिस्टर पल्टाउँदाखेरि तपाईँले भन्नुहुन्छ नियमित स्कुल गइरहेछ भनेर, कसरी पत्याउने?
तपाईँ भोलिकै जुन तपाईँले त्यो कुरा गर्नुभयो नि होइन, त्यसको पछाडि दिनमा म स्कुल गएको थिएँ। अहिले भर्खर हजुरले फोन गरेर सोध्न सक्नुहुन्छ।
हजुर,
सरसँग मेरो त्यहाँ वार्ता भइसकेको छ। मेरो श्रीमती पनि गएको थिएँ, म पनि गएको थिएँ, भाग्य नेपाल पनि गएको थियौँ।
अनि हाजिर चाहिँ किन देखाएन रजिस्टरमा?
कसलाई?
कमला स्कुलै गएको छ, रेगुलर गएको छ भन्नुभयो होइन, स्कुल जाँदाखेरि हाजिर रजिस्टर पल्टाउँदाखेरि हाजिर एकदमै थोरै, त्यहाँमाथि एप्लिकेसन
हजुर हजुर,
50% मात्रै छ भनेर भन्नुभएको छ हजुरको क्लास टिचर म्यामले चाहिँ होइन, उपस्थिति चाहिँ 50% मात्रै छ भन्नुभएको छ क्या।
पनि विदाउट,
अनि त्यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ होइन 2-4 दिन मात्रै भन्नुभएको छ फेरि, तर 50% मात्रै रहेछ उपस्थिति, के भन्नुहुन्छ त्यो?
त्यो पनि त्यो अब होइन, यस्तो मेला मौसममा कतै हिँड्ने छ, त्यसमा दुई चार दिन ग्याप होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। तर हामीले सधैँभरि मेला हिँडेको पनि छैनौँ। त्यो बेला तपाईँलाई तिजको दसैँ तिहारको बिदा थियो, त्यसमा केही समय हिँड्यो, मान्छेलाई त्यो भरम पनि त्यो भयो होला, सधैँ मेला हिँड्यो भने भरम भयो होला। अहिले हामीले चाहिँ विशेष गरी
स्कुलमा हाजिरी नहुनु अथवा जानकारी पनि गराउनु हुन्न अरे भन्ने जस्तो कुरा गर्नुभएको छ हामीले भिडियो हेरे अनुसार होइन।
हजुर हजुर
हामी आफै त गएको थिएनौँ, हाम्रो साथी जानुभएको थियो, साथीले लिएर आएको भिडियो अनुसार चाहिँ तपाईँले स्कुलमा जानकारी पनि दिनुभएको छैन र हाजिरी पनि छैन भन्नुको मतलब चाहिँ पक्कै पनि के होला त्यसको पछाडि
हजुर, अब त्यसमा त के, अब मैले चाहिँ त्यही त अब सरमा आउँदाखेरि जहिले पनि के अरे सरसल्लाह गर्ने गरेको छु, फोन गर्ने गरेको छु,
भन्नुहुन्छ तपाईँ हिँड्दाखेरि?
भन्ने गरेको छु मैले।
निवेदन त नानीको रहेनछ नि, एउटा पनि निवेदन दिए होइन।
निवेदन त मैले दिने गरेको छैन, मैले फोनमा कुरा गरेको छु
स्कुलमा त नियम रहेछ नि त, निवेदन पेस गर्ने, अरू विद्यार्थीले निवेदन पठाउँदो रहेछ, दिँदो रहेछ, कमलाले मात्रै निवेदन दिँदो रहेछ। अब कमलाले अटेरी गरे हो कि के गरे भनेर क्लास टिचरले भन्नुभएको छ होइन। अब निवेदन त फलो गरेन नि त रुल्सले।
होइन। पहिला मैले सुन फोनको भरमा मैले जस्तो शुक्रबार पढ्यौँ नि हामीले, शनिबार त्यसै बिदा नै हुन्छ।
हजुर
अब जस्तो हामी अहिले बेलुका घर जान्छौँ, अब भोलि नानी
होइन, मैले तपाईँ कुरा क्रस गरेँ। जस्तो कि हेलो,
पहिला चाहिँ कमला भाइरल नहुँदा चाहिँ तपाईँले वास्ता गर्नुहुन्न थियो अरे होइन?
हजुर
जब भाइरल हुनुभयो अनि तपाईँ चाहिँ पछि लाग्नु भएको छ भन्ने चाहिँ यो जनमानसमा आइरहेको क्या बाहिर कुरा के हो यो?
हजुर हजुर, खै त्यो त हजुरले मेरो घरमा गएर बुझ्नु त्यो कुरा, मैले भन्दाखेरि नराम्रो होला। तपाईँले कुरा मेरो श्रीमतीसँग गएर बुझ्नुपर्छ के हो कसो, उसले तपाईँलाई यथार्थ गर्न सक्छ।
जस्तो कि बुवा मैले सोध्न खोजेको चाहिँ अरू विद्यार्थीहरूलाई चाहिँ नभ्याएको खण्डमा चाहिँ निवेदन चाहिँ अर्को दिन स्कुल आउँदाखेरि निवेदन चाहिँ लिएर आउनु भन्नुहुन्छ अरे क्लास टिचरले, क्लास शिक्षिका हुनुहुँदो रहेछ।
भन्नुहोस् न।
हजुरको नाम पनि के भन्नुभएको थियो उहाँले, ठ्याक्कै अहिले याद भएन होइन।
कल्याण प्रसाद घिमिरे मेरो नाम।
उहाँले चाहिँ त्यो भन्नुभएको थियो। तर हजुरको छोरीले चाहिँ स्कुल जाँदाखेरि पनि पछि पनि निवेदन नलाने अनि आफ्नो क्लासका टिचरहरूलाई पनि अटेरी गर्ने, अलिकति अहमता बढेको जस्तो महसुस गरेका छौँ भनेर चाहिँ त्यो भिडियोमा हामीले देखेका छौँ, उहाँले भन्नुभएको छ होइन। अनि
कमला स्वयंले पनि रुँदै रोएको छ होइन त्यो भिडियोमा, रुँदै मलाई बाबाले बोल्न दिनुहुन्न, प्लिज नबोल उ गर्नु भनेछ, नखिच्नुहोस् भनेछ।
नखिच्नुहोस् भनेर भनेको छ होइन। हाम्रो सरसँग कमल सिमखडा सरको नाम कमल सिमखडा सरको नाम छ हो, उहाँकै अगाडिबाट नानीले भनेको छ होइन, बाबाले गाली गर्नुहुन्छ भनेर भनेको छ नानीले नि। अनि प्लस नानीमा अलिकति अहमता सिर्जना भयो कि अब पछिल्लो समय भनेर चाहिँ विद्यालयका टिचरहरूले पनि भन्नुभएको छ क्या।
हजुर,
हजुरले त्यो महसुस गर्नुभएको छ? हजुरहरूलाई पनि भन्नुभएको रहेछ नानी चाहिँ आजभोलि यस्तो छ, आफ्ना साथीभाइले चाहिँ गिज्याउने, हामीले भनेको अटेरी गर्ने स्वभावको छ भनेर शिक्षकले चाहिँ तपाईँहरूलाई पनि जानकारी गराउनु भएको रहेछ। अनि त्यो जानकारी थियो तपाईँहरूलाई, नानीमा त्यो परिवर्तन छ छैन?
त्यो जानकारी मसँग थिएन,
स्कुलले केही भनेको छैन तपाईँले?
त्यो भन्नु छैन।
त्यसपछि हामीले यसरी बुझौँ, टिचरले भनेको कुरा सबै झुटा हुन्?
नै सबै झुटा भन्नु पनि मिल्दैन है, टिचरले त्यस्तो झुटो भन्ने कुरा आउँदैन। तर यस्तो मैले तपाईँलाई चाहिँ कुनै पनि दिन मैले तपाईँलाई लिखितमा चाहिँ कपडा भनौँ कागजमा लेखेर चाहिँ मलाई नानी छुट्टी चाहियो मैले कुनै भन्न सकिनँ होइन, त्यो मेरो एउटा अलिक कमजोरी होला। मैले फोनमा कुरा गर्छु, सर अब शनिबार शुक्रबार नानीले पढिन्, जस्तो शुक्रबार म राति निस्किन्छु होइन, शनिबार मैले प्रोग्राम गर्छु, आइतबार जस्तै पछि स्कुलमा भइहाल्छु। त्यो कुनै हुनसक्छ, कुनै कुनै दिन तपाईँलाई एक दुई दिन ग्याप भयो होला, त्यो आफ्नो ठाउँमा रह्यो।
अस्तिको सुटिङमा पनि साथीहरूले भन्थे होइन, अरू स्पोर्टमा हुने साथीहरूले भन्थे तपाईँले अमृत दाईसँग बोल्नै दिनु भएन कमलालाई, बोल्यो भने पनि किन बोलिस् भनेर झपार्नु भयो भन्ने जस्तो कुरा गरेको थियो। कतिको सत्य हो?
कुन कुरा फेरि भन्नुहोस् एकचोटि?
एकचोटि अस्तिको सुटिङमा, लास्ट टाइमको गीतको सुटिङमा अमृतसँग बोल्दाखेरि,
हजुर हजुर,
गोदावरीको।
अमृत दाईसँग बोल्दाखेरि नबोल किन बोल्छस् अमृतसँग भनेर झपार्नु भयो भनेर स्पोर्टमा अरू साथीहरूले सुनाउँथे, कतिको सही हो?
खै त्यो कुरो मलाई थाहा भएन हजुर, त्यो चाहिँ सत्य कुरो।
तपाईँले गाली गर्नु भएको छैन?
मैले कसलाई छोरीलाई किन गाली गर्ने मैले?
हजुर, अमृत दाईसँग बोल्यो भनेर
नै गरेँ। अब उसँगै उसको गीत भइरहेछ, उसँगै सँगै हिँडिरहेछन्, सँगै अब चाहिँ हामी एक ठाउँमा जहाँ पनि प्रोग्राम गइरहेछौँ, उसँग मैले किन उसलाई नराम्रो गर्नु छ र?
भनेपछि केही पनि त्यस्तो नराम्रो केही पनि छैन।
त्यस्तो छैन, म घरबाट त्यस्तो केही पनि छैन।
तर नानीले अमृत दाईको नामहरू चाहिँ लिन छोड्यो नि। अब हामीले अस्ति भर्खरै नानीको अन्तर्वार्ता लिन खोज्दाखेरि सबैको त्यो जुन चिया छानेको गीत नानीको अहिले एकदमै सुपर हिट भइसकेपछि, दर्शकहरूले मन पराइदिइसकेपछि चाहिँ त्यो गीतमा अमृत दाईकै स्वर छ होइन,
हजुर हजुर,
खोइ भन् त।
तर नानीले सबै सङ्गीतकारदेखि लिएर लगानीकर्तादेखि लिएर सबैको नाम लियो, तर अमृत दाईको नाम लिएन त्यहाँनिर।
ए भक्तपुर। किन भन् त?
अनि दर्शकहरूले कमेन्टमा पनि नानी अमृत दाईको नाम चाहिँ कहीँ पनि नछुटाउ, तिमीलाई यो स्थानमा पुर्याउने अमृत दाई नै हो भनेर चाहिँ भन्नुभएको छ कमेन्टमा होइन।
टाइम लाग्छ यार, म त राति हिँड्छु। किन भन् त? ल
तर पछिल्लो समय चाहिँ बाबाले चाहिँ हरेक कुरामा बन्देज लगाइरहेछ भन्ने कमेन्टहरू छ क्या दर्शकहरूको।
त्यस्तो होइन सर, त्यस्तो होइन, त्यो होइन, गलत कुरा।
दर्शकले त अब त्यो बुझेको छैन, कसरी प्रस्ट्याउनुहुन्छ दर्शकहरूलाई, कसरी भन्नुहुन्छ
अब सुन्नुहोस् न, अब जस्तो कि अमृतसँग मेरो नानीको पहिलो गीत भयो होइन, उसले पहिलो सुरु मेरो नानीलाई लिएर हिँडेको पनि होइन, सबभन्दा त्यो पहिला गलबन्दी जति थियो नि त्यसमा नै नानी अलिकति फेमस भएको हो।
हजुर।
अनि उसको साथसाथ नानी अब अगाडि बढ्दै गयो, अब उसले एउटा गीत पनि निकाल्यो, निकालेपछि अब हामी राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन।
होइन, तपाईँले जे गरिराख्नु भएको छ त्यो नराम्रो छैन पनि पक्कै पनि, तर दर्शकहरूको कुराकानी के पनि हुन्छ भने दर्शकहरूले खोजिराख्नु भएको हुन्छ नि अमृतलाई, अमृत किन आउनु भएको छैन, किन नोटिस गर्नु भएन उहाँलाई, किन बोल्नु भएन, किन बोलाउनु भएन भन्ने कुरा मात्रै हो।
हजुर हजुर हजुर
त्यो पर्सनल कुरा पनि हुनसक्छ।
हजुर हजुर।
तपाईँले क्लियर कुरा गरिदिनुहोस्, हामी सबै साथीभाइ जस्तै हो होइन, तपाईँले एकदम क्लियर कुरा गरिदिनुहोस् न फ्रेङ्कली तरिकाले होइन।
नै क्लियर त्यही त होइन, क्लियर त्यही त हो नि मेरो। के अब भनेको लोक क्षेत्रको मान्छे होइन,
त्यही त। हजुर
ऊ पप गायक होइन, उसले अब मसँग राम्रो पहिलेदेखि थियो, दाइ म एउटा गीत बनाउँछु भन्नु कुरा
ठिकै छ, तपाईँ प्रश्न सोधिरहनु भएको छ,
पक्कै पनि। हजुर
अब लोक गायकलाई मैले यहाँ ल्याउनु अब पनि छैन। त्यहाँमाथि 7-8 9 तपाईँलाई पोखरामा उसको आफ्नै कार्यक्रम छ होइन, म त्यो हिसाबले अब यहाँ शनिबार दिन पनि मैले नानीलाई लिएर आएको कारण त्यो हो।
हजुर।
उसलाई यसमा छुटाउने भन्ने कुरा केही पनि आउँदैन क्या त्यो।
अब आज एकदमै रमाइलो क्षणमा छौँ हामी, किनकि कमला घिमिरेको तेस्रो गीतको यहाँ भव्य सुटिङ भइरहेको छ।
अब
अलिकति रमाइलो गरिदिनुहोस् न, मतलब अलिकति खुसीमा बोलिदिनुहोस् न, खुसीमा बोलिदिनुहोस्, अलिकति खुसीमा बोलिदिनुहोस्।
खुसी छ ल, अब के भन्नु, अब कसरी के भन्नु भन्नुहोस् न, मलाई सिकाउनुहोस्।
मतलब कति खुसी लागिरहेछ कमला घिमिरे आफ्नो छोरीको तेस्रो गीत रेकर्ड भइरहँदाखेरि, सुटिङ भइरहँदाखेरि।
ए म धेरै खुसी छु हजुर, म धेरै खुसी छु हजुर, म धेरै नै खुसी छु। अब हाँस्ने म त है म जस्तो
हजुर, यो खुसीलाई कसरी व्यक्त गर्नुभएको छ?
अनि एउटा कुरा दाइ है, कस्तो हरेक कार्यक्रमहरूमा नानीलाई तपाईँ लिएर हिँड्छ, आमालाई चाहिँ कहीँ लिएर हिँडेको पाउँदैनौँ हामीले।
हजुर
किन सर घरमा गाई बस्तु बाख्रा सब भोगे मार्नु पऱ्यो, मैले दाउला मारिदिनु पऱ्यो,
होस्, हुँदैन।
कहिलेकाहीँ तपाईँले गरेर तपाईँको श्रीमतीलाई पनि पठाउँदा हुन्छ होला नि त,
मिल्दैन त्यसरी। त्यसो त्यस्तो एक त उसलाई गाडी लाग्छ होइन, ऊ कहीँ पनि जान सक्दैन होइन।
हजुर, अनि यो मात्र हाम्रो मात्रै कुरा होइन कि दर्शकहरूको कुरा हो।
एकचोटि सुन्नु, तपाईँलाई मजिमटारमा हाम्रो सबभन्दा पहिले महोत्सव थियो, त्यसमा नजिकमा
हजुर
कमेन्ट चाहिँ आमालाई कहीँ पनि देख्न पाइएन भन्ने छ कि, त्यही भएर
त्यसमा त्यो छ हजुर। किन अब हामी नै बाध्यता बाध्य छौँ नि त, त्यसमा हजुरले बुझ्नु पर्ने त्यो कुराहरू त।
हजुर,
घरमा भैँसी छ, बाख्रा छ, कुखुरा छ होइन, अब हामी सबैजना एउटै भयो भने त जो तपाईँलाई होइन होइन ठिक छ।
एकदम सब एकदम होइन, हामीले तपाईँप्रति नेगेटिभ यो क्वेसन राखेको पनि होइन, दर्शकहरूको जुन राय विचार चाहिँ हामीले
के कारणले?
कारण के हो भन्न मात्रै खोजेको।
बुझ्न मात्रै खोजेको हो।
सुन्नुहोस् न, मेरो नानीको पहिलो महोत्सव तपाईँलाई चाहिँ मजिमटारमा थियो होइन हजुर, हस् ल ल होइन।
अब आज हजुर
अनि त्यसपछि हामी त्यसमा बुढाबुढी लगाएर हामी सबैजना गयौँ। गएपछि बुढी 2 दिन बिरामी भइदियो, सिरियस भइदियो हेर्नुहोस्।
हजुर
एक दिन म सबैजना गएँ, 2 दिन थला परिदियो, मलाई गाह्रो भयो हेर्नुहोस् होइन।
हजुर, भनेपछि आमा चाहिँ घरमा एकदम खुसी हुनुहुन्छ, एकदमै सल्लाह बमोजिम तपाईँहरू हिँडिराख्नु भएको छ।
उसलाई कहीँ पनि उसलाई गाडी चढ्नै हुँदैन, एकदम खुसी छ एकदम एकदम
हामीले खोजेको, दर्शकहरूले खोजेको पनि त्यही नै हो, त्यही नै होस्।
त्यही नै हजुर हजुर हजुर।
र कमला बहिनीको जसरी हाइट बढिरहेको छ त्यसरी नै बढोस् पनि।
अनि मैले सुन उसलाई चाहिँ उसलाई दमन गरेर होइन तँ जान पाउँदैनस् भन्ने हिसाबले म आएको होइन कि।
र हजुर होइन, त्यो त हजुरले तपाईँले दमन पनि गर्न सक्नुहुन्न, सक्नै
तपाईँले अर्को पनि के आइरहेको थियो भने मिडियाकर्मीहरूलाई तपाईँले थर्काउनु भयो अरे होइन, अब म सबमा पैसा आउँछ पठाउँछु, इन्टरभ्यू दिएर पैसा आउँदैन किन पठाउनु किन दिनु भनेर भन्नुभयो अरे। एक दुईजनाले गुनासो पनि गर्दै थिए।
भन्नुभयो। अरेको कुरा है यो चाहिँ, अरेको कुरा।
यो चाहिँ रेको कुरा होइन, एक दुईजना साथीले भनेको सुनेको कुरा मात्रै, आफूले प्रत्यक्ष सुनेको होइन होइन।
हजुर हजुर हजुर
के भन्नुहुन्छ हो, यस्तो कुरा पनि भएको थियो?
नै हजुर, यो म भन्न सक्दिनँ है, मैले खै भने जस्तो लाग्दैन।
हजुर,
तपाईँले कहाँबाट सुन्नुभयो यति भने भयो नि अब त्यसमा चाहिँ अब
एउटा मिडियाकै साथीले सुनाएको, तर हामीले सुनेको त होइन, मिडियाको साथीको मार्फत चाहिँ हामीले रेको कुरा गरिरहेको छौँ। अब उसले बनाएर भन्यो अथवा के हो?
ए होइन हजुर, यो हुन सक्दैन कुरा, मबाट पनि त्यस्तो लाग्दैन मलाई है। अब
अब आज कमलाको तेस्रो गीतको सुटिङ भइरहेछ। योभन्दा अगाडिका दुईवटा गीतहरू लोकदोहोरी, आज अलिकति पप शैली मिसिएको छ यो गीतमा चाहिँ। यो गीतको बारेमा थोरै भन्नुहोस्, तपाईँलाई गीत पनि गाउन आउँछ है?
आउँदैन सर, कहाँ मलाई बोल्न त आउँदैन।
आउँछ आउँछ, कस्तो आउँछ गीत गाउन। अब जस्तो सेकेन्ड गीत जब जसरी हामीले युट्युबमा हालिसकेका छौँ, सुटिङकै भिडियो तपाईँको ट्रेनिङ नम्बर 2 सम्म पुगिसकेको छ, एकदमै खुसीको कुरा पनि हो। यो खुसीको बेलामा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैलाई अब माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला, हाम्रो छोरीको गीत सुनिदिनु होला है। अब के भन्ने मैले अरू केही भन्न चाहदिनँ म।
जुमै भएन, मिलनले गर्दा त जुम।
त्यो दोस्रो गीत थोरै सुनौँ न।
आउँदैन त्यस्तो नभन्नु मलाई, कहाँ म गायक भएर म गीत भन्ने हजुरलाई
उहाँकै शब्दमा बनेको छ, फेरि त
अस्ति तपाईँको शब्द पनि छ त्यहाँ,
सुन,
शब्द पनि छ उहाँ।
तपाईँ
कुन खोलाको
त्यसमा त हजुरले मसँग भन्नुहोस्, म तपाईँसँग स्वर खापिदिन्छु के कुरो भने, तर ल ल तपाईँहरूमा गाउनु त ल हजुर ल ल ल नाइ हजुरले गर्छ, म स्वर खाप्छु नि हजुरलाई।
बुझ्नुहोस् ल, म पनि गाउँछु, मलाई पनि एकदम मनपर्छ। ल अस्ति गीत हामी सुरुवात गर्न चाहन्छौँ है। ल सुरुवात त हजुरले गर्छ, हजुर बुवा हो नि त कमलाको।
ल भन्नुहोस् त ल।
अस्ति गीत के थियो र सर, मलाई अलिकति थाहा भएन, यो काटिदिनु है।
पानी झऱ्यो बिरालो,
पानी पऱ्यो बेला जिन्दगी गर्ने खाने मर्ने जाने हो,
ल सबैले गाइदिउँ त एकचोटि। पानी पर्यो बिरालो जिन्दगी
बिरालो
जिन्दगी गर्ने जाने गर्ने
मर्ने,
गर्ने खाने
खाने गर्ने।
जिन्दगी मर्ने जाने गर्ने चोला हो
गर्ने खाने बिरालो।
ल एकछिन फेरि गाउँ।
एउटा त्यसमा के थियो भनेर भन्दाखेरि त्यहाँ गीत बनाउँदै गएको थिएँ होइन, जस्तो तपाईँको त्यो गीत के थियो भनेदेखि बसन्तमा पलायो मुना,
हजुर,
हो मुना, हजुर
सुन्नुहोस् है म भन्छु, बसन्तमा पलायो मुना मुना झर्छ एक दिन पुग्दछ कुनकुना, त्यो शब्द चाहिँ मैले राखेँ एउटा है, लास्ट त्यति मात्र, त्यो चाहिँ हो।
कुन कुना हो? पक्कै पनि हामीले मिडियामा साभार गरेको शब्द पनि त्यही नै थियो
एउटा शब्द तपाईँको
हजुर, त्यो बसन्तमा पलायो मुना झर्छ एक दिन पुग्दछ कुनकुना, त्यो चाहिँ मैले एउटा जोडिएको शब्द हो।
एकदम। पानी पर्यो बिरालो
जिन्दगी गर्ने खाने मर्ने जाने हो,
केलाई लिन्छौ पिरलो। पक्कै पनि क्या खुसी लागिरहेछ। अब आज कमलाको कति इनर्जाइज हुन्छ नि, कतिको इनर्जी आइरहेछ त अरू अरू गीतमा जस्तै सुटिङ गर्नुभएको थियो कमलाले, आज गीतमा कस्तो छ कमलाको फिडब्याक? तपाईँ त बुवा भएको हिसाबले बुझ्नु भएको छ।
त्यो पनि राम्रो छ, मलाई खुसी लाग्यो, त्यो पनि रमाइलो गीत छ।
हजुर,
त्यो पट्टाको गीत हो,
ओके, अब एकदम खाना पनि खानुपर्छ ल है, सबैलाई भोक।
के छ मिलन छ?
मेरो ज्वरो नापेको, तिम्रो हात चिसो भएर मेरो ज्वरो
ठिकले बुढा, ठिकले मर भएको छ।
अब हामीले चाहिँ सक्या हो।
बिहान मात्रै मैले फोन गर्न खोजेको, फोन गरेको पनि थियो तपाईँले।
अर्जुन सर
बिहान
हामी कम्ती गर होइन, हामी पनि यस्तो त हो नि ब्रो होइन, फेरि होइन दिने हो नि।
अर्को नानीको नाम चाहिँ के होला नि?
दीक्षा।
दीक्षा?
हजुर।
अरे वाह, कति राम्रो देखेको आज दुईजना है।
राम्रो देखाएको छ। दीक्षा पनि नानीलाई दाइले लगाइदिएको नि त्यो है।
दीक्षाले कमलाको भिडियो हेरेको थियो, कस्तो लाग्थ्यो?
के हो? राम्रो
राम्रो लाग्थ्यो।
दीक्षाले कमलाको गीत पनि गाइदिनु भएको थियो, कमलाले गाएको दोहोरी।
म त खेल्छु।
कति लजाउनुहुन्छ।
त्यो अलिकति निदार यहाँ छ, अलिक तल यस्तो गरेर
लौ न प्लिज गर्नु।
नानीलाई पनि
यस्तो गर्नु भएको त थुको गर्नु भएको रहेछ, हामीले सी गर्नु भयो होला भनेर त यस्तो गर्नु।
हजुरहरू एकदम मेरो वाइट एकदम वाइट छ, हामी सबै यसको लागि हामी एकदमै क्षमा प्रार्थी।
के छ त, हामी त पछाडि।
म चाहिँ भने म पनि पछाडि।